नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। प्रत्येक वर्ष सेप्टेम्बर 8लाई वर्ल्ड फिजियोथेरापी डे भनेर विश्वभरि पालन गर्ने गरिन्छ। विशेष त यस दिन विश्वभरिका फिजियोथेरापिस्टहरू एकत्रित भएर उहाँहरूले विभिन्न क्रियाकलापद्वारा फिजियोथेरापीमाथि जनचेतना अनि अवेरनेस ल्याउने गर्दछ। सिक्किममा पनि अल सिक्किम फिजियोथेरापिस्ट वेलफेयर एसोसिएसनले एक सप्ताह लामो विभिन्न क्रियाकलाप गरिरहेका छन् र आज यस एडिसनमा हामी समक्ष विभिन्न एक्सपर्ट्सहरू हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ र उहाँसँग हामी विशेष त फिजियोथेरापी के हो अनि यसपालिको थिम के हो र जुन कम्प्रिहेन्सिभ हेल्थ केयर सिस्टममा फिजियोथेरापीको भूमिका विशेष त अर्थो अनि न्युरोलाई लिएर के छ, यो बारे पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, अब आजको प्यानलिस्टको परिचय म तपाईँहरूमाझ राख्न लागिरहेको छु। हामी समक्ष हुनुहुन्छ Doctor SK Dewan, Associate Professor, Department of Orthopedics, and he is also the HOD of Emergency Services, CRH Manipal. नमस्कार, स्वागत छ तपाईँलाई। हामी समक्ष हुनुहुन्छ Doctor Pranav Rai, who is the neurosurgeon and also the HOD of neurosurgery, STNM Hospital. तपाईँलाई पनि स्वागत छ। हामी समक्ष हुनुहुन्छ Doctor Binita Basnet, who in fact is the HOD of physiotherapy department, STNM अस्पताल। तपाईँलाई स्वागत छ। हामी समक्ष हुनुहुन्छ Doctor Pramod Pradhan, senior physiotherapist, STNM Hospital. तपाईँलाई पनि स्वागत छ। र हामी समक्ष हुनुहुन्छ Doctor Thakela Bhutia, President, All Sikkim Physiotherapist Welfare Association. सबैलाई म स्वागत गर्न चाहन्छु र पहिलो प्रश्न म डाक्टर प्रधान तपाईँलाई सोध्न चाहन्छु है। हामीले अघि नै जानकारी दियौँ कि 8 सेप्टेम्बर चाहिँ वर्ल्ड फिजियोथेरापी डे हो भनेर। यो वर्ल्ड फिजियोथेरापी डे पालन गर्ने यसको उद्देश्य र यसको औचित्य के छ?
सम्पूर्ण श्रोतागण, म लगायत मेरो प्यानलिस्टको थ्रुबाट तपाईँ सबैलाई वर्ल्ड फिजियोथेरापी डेको न्यानो अभिवादन। वर्ल्ड फिजियोथेरापी डे भन्नाले के बुझिन्छ भने यो जहिले पनि हामी 8 सेप्टेम्बरको दिन मनाउने गरिन्छ। 1 सेप्टेम्बर 1951मा सम्पूर्ण संसारको फिजियोथेरापिस्ट मिलेर एउटा एसोसिएसन गठन गर्ने निर्णय लिनुभएको थियो। त्यो एसोसिएसनलाई चाहिँ भनिन्थ्यो वर्ल्ड कन्फेडरेसन अफ फिजियोथेरापी, जसलाई चाहिँ वर्किङ नेम अहिले दिएको छ फिजियोथेरापी, वर्ल्ड फिजियोथेरापी भनेर। वर्ल्ड फिजियोथेरापी डे 1996देखि यता चाहिँ हामीले 8 सेप्टेम्बरको दिन यो एसोसिएसनको गठन भएको दिनलाई मनाइन्छ।
र विभिन्न एक्टिभिटिजहरू हुन्छ अनि अवेरनेस पनि रेज गर्छ तपाईँहरूले।
यो यसको महत्त्व के हो भने चाहिँ फिजियोथेरापीको रोल पेसेन्ट हेर्नुमा कस्तो छ र फिजियोथेरापीले कम्युनिटीमा कस्तो रोल प्ले गर्छ, त्यसको एवेरनेस जनतामा पुर्याउनु साथसाथै पोलिसी मेकर्सकोमा पुर्याउनुको लागि चाहिँ यसलाई मनाइँदै आएको हो 1996देखि यता। यसपालि चाहिँ हामीले अल सिक्किम फिजियोथेरापी वेलफेयर एसोसिएसनको अन्डरमा वर्ल्ड फिजियोथेरापी डे मनाइरहेको छौँ र यसपालिको थिम चाहिँ छ लो ब्याक एक।
लो ब्याक एक। डाक्टर थाकेला, तपाईँलाई सोध्न चाहन्छु, तपाईँले एसोसिएसनलाई लिड गरिरहनु भएको छ है, विशेष त तपाईँहरूले कसरी चाहिँ पालन गर्नुहुँदैछ वर्ल्ड फिजियोथेरापी डे?
र सिक्किम क्रोनिकलको सबै दर्शकवृन्दलाई म नमस्कार जनाउन चाहन्छु। र हामीले All Sikkim Physiotherapist Welfare Association चाहिँ हामीले 2011 सालमा एडहक कमिटी गठन गऱ्यौँ। त्यस पश्चात हामीले निरन्तर काम गर्दै गयौँ र 2019 सालमा चाहिँ हामीले यसलाई ल डिपार्टमेन्टबाट पञ्जीकरण गरायौँ। र यसपालि चाहिँ हामीले फिजियोथेरापी डेलाई चाहिँ साप्ताहिक रूपमा मनाइरहेका छौँ। र फर्स्ट दिन चाहिँ हामीले मणिपालबाट आरजी कर हस्पिटलका रेप एन्ड मर्डर भिक्टिम्सको निम्ति रन गरायौँ र त्यस पश्चात हामीले लुम्ची सिनियर सेकेन्ड्री स्कुलमा त्यहाँका शिक्षक शिक्षिकागणलाई पोस्चरल एवेरनेस र अर्गोनोमिक्सको बारेमा उहाँहरूलाई एवेरनेस दियौँ। त्यसपछि हामीले गान्तोक म्युनिसिपल कर्पोरेसनका स्टाफहरूलाई पनि अर्गोनोमिक्स र पोस्चरको बारेमा एवेरनेस दियौँ। त्यस पश्चात आज हामीले प्यानल डिस्कसन राखेका छौँ र त्यस साथसाथै हामीले प्लान्टेसन ड्राइभ पनि राखेका छौँ र 5 तारिकदेखि चाहिँ हामीले अल सिक्किमका सबै स्वास्थ्यकर्मीहरूको निम्ति फुटसल टुर्नामेन्ट राखेका छौँ र यो 5 तारिक सुरु हुन्छ र 8 तारिकको दिन चाहिँ यसको फाइनल हुनेछ, समापन हुनेछ।
र डब्लुपिडी है, वर्ल्ड फिजियोथेरापी डे त अब विश्वभरि नै पालन गरिने गरिन्छ नि, होइन? हामी अलिकति अब फिजियोथेरापी के हो यो बारे हामी है चर्चा परिचर्चा गरौँ न। हुन त यो एउटा ठुलो भास्ट सब्जेक्ट छ है, सरल भाषामा एउटा आम जनताले बुझ्ने भाषामा फिजियोथेरापीलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
म यसलाई सरल भाषामा सम्झाउने प्रयास गर्दछु। फिजियोथेरापी भौतिक चिकित्सा पनि भनिन्छ। यो चाहिँ एउटा हेल्थ केयर सिस्टममा साइन्स बेस्ड ट्रिटमेन्ट एप्रोच हो। यसमा चाहिँ हामीले युजली कस्तो खालको पेसेन्टलाई हेर्छौँ भने जसको चाहिँ मुभमेन्ट डिसफङ्सन भएको हुन्छ। मुभमेन्ट डिसफङ्सन कुनै पनि कारणले गर्दा हुनसक्छ। यो आइदर इन्जुरीले गर्दा हुनसक्छ, ट्रमाले गर्दा हुनसक्छ, डिजिजले गर्दा हुनसक्छ, फिजिकल एन्ड मेन्टल कन्डिसनले गर्दा पनि हुनसक्छ, पेनले गर्दा पनि हुनसक्छ, डिसेबिलिटीले गर्दाखेरि पनि हुनसक्छ। यसलाई एउटा उदाहरणको रूपमा म सम्झाउन चाहन्छु। एउटा मान्छेको ढाडको थिम हो, सो ढाडलाई इक्जाम्पल लिएर गरौँ। एकजना मान्छे घोप्टिनु सक्नु भएन अरे राम्ररी, उहाँको डेली एक्टिभिटिजमा बढाल्ने काम पनि आउँछ, तर बढाल्नुको लागि घोप्टिनु पऱ्यो अलिकति, घोप्टिनुको लागि ढाडमा मुभमेन्ट चाहिन्छ। त्यो घोप्टिनु सकेन भने त्यो विभिन्न कारणले गरेको हुन्छ। अगर इन्जुरी छ ढाडमा, कोही बेला लडेको छ र ढाडको मसलहरूमा एक्युट इन्जुरी भएको छ भने पनि गर्नु सकिँदैन। कोही बेला लङ टर्म बेसिसमा ढाडको मसलमा कन्ट्रोल छैन र कमजोरीपना छ भने पनि घोप्टिनु सक्नु हुँदैन। एउटा ढाडमा डिस्क भनेर हामी सबैले भन्ने गर्छौँ है, ढाडको हड्डीको बिचमा एउटा कुसन जस्तो हुन्छ जसले चाहिँ हाम्रो मुभमेन्टलाई पनि हेल्प गर्छ र सक एब्जर्प्सनमा पनि हेल्प गर्छ। त्यसमा इन्जुरी छ भने पनि घोप्टिनु मिल्दैन। यो सबै चिजले गर्दा नसा चेप्टिँदैछ भने पनि घोप्टिनु मिल्दैन। अरू रेड फ्ल्याग्स भनिन्छ, अरू अलिक सारा सारा कुराहरू छ भने पनि ढाडको घोप्टिने मुभमेन्टलाई रोकिएको हुन्छ। सो फिजियोथेरापीले कसरी चिकित्सा दिन्छ भने यो मुभमेन्टहरू के कारणले रोकिएको, त्यसको प्रिसाइज फिजिकल इक्जामिनेसन गरेर के कज हो त्यसको आइडेन्टिफाई गरेर त्यो कजलाई कसरी ट्रिट गर्नुपर्ने त्यसको प्लान गरेर त्यसको ट्रिटमेन्ट गरिन्छ। यसमा हामीले कसरी काम गर्छौँ भने फिजियोथेरापी प्रमोसन, हेल्थ प्रमोसनदेखि लिएर प्रिभेन्सनदेखि लिएर ट्रिटमेन्टदेखि लिएर rehabilitation of a particular person, यो यत्रो लामो स्प्यानमा काम गरिन्छ। प्रमोसन भन्दाखेरि फेरि म ढाडकै इक्जाम्पल दिन चाहेँ। हेल्थ प्रमोसन चाहिँ हामीले पपुलेसनमा गर्ने चिज हो। हाम्रो डिपार्टमेन्टमा 30% अफ पेसेन्ट हाम्रो अर्थोपेडिक लोड, ओपिडी लोडमा, फिजियोथेरापीको ओपिडी लोडमा 30% केसेस चाहिँ ढाड रिलेटेडै आउँछ। सो कस्तो हुन्छ यहाँ भने प्रिभेन्टिभ मेजर्स चाहिँ कसरी हामीले ढाड, अब त्यो यो एज यो एज यो एज भन्ने छैन, ऱ्यान्डम सानो नानीलाईदेखि ठुलो मान्छेसम्मको पनि ढाड दुखेर आउँछ। सो हामीले देखेका छौँ अचलको काम गर्ने तरिकाहरू पनि लामो लाइफस्टाइल, लामो टाइमसम्म बसेर काम गर्नुपर्छ, लामो टाइमसम्म हामी कोही बेला कम्प्युटरमा काम गर्छौँ, वर्क अर्गोनोमिक्स भन्छ, कसरी काम गर्नुपर्ने कम्प्युटरको अगाडि, त्यो अलिक मिलेको छैन। इन्डस्ट्रिजहरू डेभलप भइरहेको छ, कोही लामो लङ टर्म लामो वर्किङ आवर्स हुन्छ जसमा उभिनुपर्ने हुन्छ, कसैको लामो वर्किङ आवर्स हुन्छ जसमा घोप्टेर सामानलाई उठाएर अर्कोपट्टि दिनुपर्ने हुन्छ। सो यो सबै चिज चाहिँ ढाडको प्रिभेन्टिभ मेजर्स हामीले अपनायो भने ढाड दुख्नुभन्दा बहुत अगाडि नै यसलाई रोक्नु सकिन्छ। सो कसैको सिम्पल उदाहरण, वेट बेसी छ अरे, मान्छेको ढाड त दुखिहालेको छैन, वेट बेसी छ, उहाँलाई प्रलङ उभिने काम छ है, वेट बेसी छ, प्रलङ बस्ने काम छ। सो उहाँलाई हामीले भविष्यमा ढाड दुख्छ है भनेर प्रिडिक्ट गर्नु सकिन्छ। सो ढाड नदुखोस् भनेर उहाँको वेटलाई हामीले अगाडि नै कम्ती राख्नुपर्छ, पोस्चर एडिक्वेट मेन्टेन गर्नुपर्छ। यसरी वर्क प्लेस अर्गोनोमिक्स भनेको कसरी एउटा पर्टिकुलर ठाउँमा काम गर्नुपर्ने, उभिनु छ भने कसरी उभिनुपर्ने, बस्नु छ भने कसरी बस्नुपर्ने, कम्प्युटरमा काम गर्दैछ भने कस्तो हुनुपर्छ पोस्चर, त्यो हामीले अगर पपुलेसनमा गएर डिसिमिनेट गर्नु सक्यो भने सो हामीले त्यो ढाड दुख्नु डेभलप हुनुभन्दा बहुत अगाडि नै रोक्नु सकिन्छ। सो त्यसलाई हेल्थ प्रमोसन भनिन्छ। अर्को प्रिभेन्टिभ मेजर्स, कसै मान्छे अलरेडी नै उसकोमा रिस्क फ्याक्टर डेभलप भइसकेको छ, जस्तै मोटापा आइसकेको छ अरे, अहिले ढाड दुखिहालेको छैन तर रिस्क फ्याक्टर छ मोटापा हो है, उहाँको काम त्यस्तै नै गर्नुपर्छ, लेबर वर्क गर्नुहुँदैछ या सेडेन्ट्री वर्क गर्नुहुँदैछ, मोटापा छ भने उहाँलाई ढाड दुख्छ बादमा भनेर हामीले प्रिभेन्सनको रूपमा पोस्चरल एक्टिभिटिज कस्तो हुनुपर्ने, ढाडको मासुको कस्तो ताकत हुनुपर्ने, वेट कतिको लिमिटमा मेन्टेन गर्नुपर्ने, यो हामीले सिकाउन सक्यौँ भने हामीले ढाड दुख्नु इभन दो रिस्क फ्याक्टर छ, हामीले त्यो रिस्क फ्याक्टरलाई न्युट्रलाइज गरेर ढाड दुख्नुभन्दा बहुत अगाडि नै त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ। अर्को हुन्छ सेकेन्ड्री प्रिभेन्सन। सेकेन्ड्री प्रिभेन्सन भन्दाखेरि चाहिँ यहाँ के हुन्छ भने उहाँकोमा ढाड दुख्नु अलिकति सुरु भइसकेको हुन्छ। सो एडभान्स डिजिज एडभान्स हुँदै गरेको हुन्छ, त्यसलाई हामीले राइट टाइममा के के छ रिस्क फ्याक्टर आइडेन्टिफाई गर्नु सक्यो भने त्यो एडभान्स हुनुदेखि रोक्नु सकिन्छ। जस्तै तपाईँको ढाड दुख्नु थाल्यो है, तपाईँको हामीले इक्जामिनेसन गर्दाखेरि थाहा पायो अरे घुँडाको पोस्चर अलिकति ठिक छैन, फुटको पोस्चर अलिकति ठिक छैन, सर्टन मासुहरूमा अलिकति डिसब्यालेन्स छ। अगर यसलाई हामीले इनिसियल स्टेजमै रोकथाम गर्नु सक्यौँ, अर्ली आइडेन्टिफिकेसन एन्ड म्यानेजमेन्ट भन्छ, अर्ली स्टेजमा आइडेन्टिफाई गर्नु सक्यो भने यो ढाड दुख्ने एउटा सानो कन्डिसनदेखि ठुलो कन्डिसन हुनुसँग रोक्न सकिन्छ। अर्को त भयो क्युरेटिभ एप्रोच, जसमा चाहिँ ढाड अलरेडी दुखिरहेको छ, खुट्टामा झमझम पनि गर्नु थालिसकेको छ, दुई तिनवटा मांसपेशी अलिक कमजोर पनि भइसकेको छ। सो यहाँ चाहिँ के गर्नु पऱ्यो, अब हामीले चेप्टेको नसा छ भने त्यसलाई खोल्नु पऱ्यो, डिस्कमा इन्जुरी छ भने त्यसलाई हिल गर्नु पऱ्यो। यसमा हाम्रो कम्प्रिहेन्सिभ हेल्थ केयर सिस्टम फेरि एप्लिकेबल हुन्छ, जसमा हामी मात्रै नभएर डिफ्रेन्ट डिपार्टमेन्ट संलग्न भएर यो पेसेन्टलाई निको पार्नुपट्टि हामी लाग्नुपर्छ। अर्को चाहिँ हुन्छ फेरि रिहेबिलिटेटिभ। रिहेबिलिटेटिभ भनेको चाहिँ के हो, ढाड अलरेडी ढाडमा इन्जुरिजहरू भइसकेको छ है, डिस्कमा अलरेडी इन्जुरी भइसकेको छ, सो कन्जर्भेटिभ म्यानेजमेन्ट फेल भयो, अब पेसेन्टलाई सर्जिकल म्यानेजमेन्टमा लिनु पऱ्यो अरे। सो दुई तिनवटा मासु त्यहाँनिर विकनेस भएको छ, डिस्कलाई हामीले रिप्लेस गरेर प्रोस्थेसिस हाल्यो। सो जहाँनिर अपरेट गरेर ढाडलाई स्टेबलाइज गरेको छ त्यो ठाउँको मुभमेन्ट सर्टनली नेचुरलभन्दा अलिकति लिमिट भएर जान सक्छ। र पनि पेसेन्टलाई त अघि हामीले इक्जाम्पल सुरु गरेको थियौँ अगाडि खुम्चिनुदेखि है, सो त्यो खुम्चिनुको रेन्जमा अलिकति भिन्नता आउँछ, तर कति हामीले ल्याउनु सक्छ डिस्पाइट त्यो ढाडमा हामीले प्रोस्थेसिस हालेर स्टेबलाइज गरेको छ, त्यसको बादमा पनि कति म्याक्सिमम् रेन्ज ल्याउनु सक्छ, त्यो ट्रिटमेन्ट गर्ने प्रोसेसलाई चाहिँ रिहेबिलिटेसन भनिन्छ। सो यो सबै स्प्यान अफ ट्रिटमेन्टमा फिजियोथेरापीले काम गर्नुहुन्छ।
एक्ज्याक्टली। सो म डक्टर एसके दिवान सरकोमा आउन चाहन्छु है। हामीलाई थाहा छ कि फिजियोथेरापी जुन ट्रिटमेन्ट छ यो सिक्किममा एकदमै ढिलो सुरु भएको हो अनि यसलाई इन्ट्रोड्युस गर्नमा तपाईँले एउटा अहम भूमिका निर्वाह गर्नुभएको थियो। हामी बुझ्न चाहन्छौँ, किनभने तपाईँ अर्थोपेडिसियन हुनुहुन्छ, जब फिजियो अनि अर्थोको कुरा आउँदछ यो दुइटाको इन्टरलिङ्क कसरी छ?
प्रथम कुरा त माने मेडिसिनमा है, जति हामी चिकित्सा गर्छौँ पेसेन्टहरूलाई, म चाहिँ विश्वास गर्छु it's a team work. Okay, एक्लो डक्टरले कुनै चिजलाई क्वालिफाई गर्नु सक्दैन। मेरो ट्रेनिङ अल इन्डिया इन्स्टिट्युटमा भएको हो। त्यति बेला एउटा मसहुर इन्स्टिट्युट थियो, त्यहाँ मेरो प्रायः निकै आँखा खोल्यो कि कुन प्रकारले मोडर्न मेडिसिन लिएर जानुपर्छ अगाडि भनेर। र त्यो एउटा टाइम थियो जसले सिक्किममा फिजियोथेरापी भन्ने शब्द र अर्थोपेडिक्स मान्छेले सिकेको पनि थिएन। म 1983मा आएर मैले स्टार्ट गरेको यहाँनिर। त आउँदाखेरि मैले यति ज्ञान लिएर आएको थिएँ कि फिजियोथेरापी सम्बन्धी चाहिँ अर्थोपेडिक्सको स्पेसली कोल्ड अर्थोपेडिक्स अगाडि सर्नु सक्दैन, किनभने मान्छेको शरीर चाहिँ यस्तो प्रकारले बनिएको छ कि संसारमा मान्छेले बहुत मसहुर मिसिनहरू बनाइसक्यो तर मान्छे जस्तो शरीर बनाउन सक्दैन। सो मान्छेको शरीर चाहिँ एकदम इन्टरलिङ्क छ तपाईँको है। र हामी आफ्नो आफ्नो स्पेसलिटीमा काम गर्छौँ, जस्तो लाइक म बोन स्पेसलिस्ट हो, त मेरो लक्ष्य त बोनपट्टि नै छ, तर मैले त्यसलाई त्यहाँसम्म ट्रिटमेन्ट गरेर म पुरा जस्टिफाई गर्न सक्दिनँ, मलाई अरू सेक्टरहरूको सहयोग चाहिन्छ। अनि हाम्रो लागि चाहिँ फिजियोथेरापी चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र त्यो गरेर हामीले एसटिएनएममा पहिला है सानो कोठामा एउटा सानो मेसिन लिएर स्टार्ट गऱ्यौँ। त्यो दिन सोचेर ल्याउँदा अप्ठ्यारो पनि थियो, कारण मान्छेले यसको मूल्य के हो, कतिको फाइदा पठाउँछ भनेर बुझेको थिएन। प्रायः त मान्छेले जहिले पनि कुनै जिनिस नयाँ स्टार्ट गर्दाखेरि आम खुला आमले त लिनु मान्दैन, कति क्रिटिसिजमहरू आउँछ। र भन्दा पनि अब बिस्तारै ओभर टाइम म देख्छु झन्डै अब 40-50 वर्ष बितिसक्यो, फिजियोथेरापीले आज यो स्टेटमा बहुत राम्रो काम गरिरहेको छ। झन्डै टिल 1992सम्मको होला फिजियोथेरापिस्ट कोही थिएन स्टेटमा। हामीले सानो अलिकति यता नर्सहरूलाई ट्रेनिङ गरेर उता गरेर हामीले ठेल्दै लग्यौँ। र आज गर्वको कुरा छ कि स्टेटमा आज हाम्रो एकदमै बेसी फिजियोथेरापिस्ट भइसक्यो, नानीहरू हायर क्वालिफिकेसन लिएर पनि आयो। र त्यसले गर्दाखेरि क्वालिटी अफ ट्रिटमेन्ट हामीले अब प्रायः ट्रिटमेन्ट दिएर मात्रै भएन, क्वालिटी बढाउनु पऱ्यो। त क्वालिटी अफ ट्रिटमेन्ट झन् राम्रो भएर गएको छ। मानिलिनुहोस् आज जस्तो ब्याककै सम्बन्धित कुरा गर्दाखेरि एउटा ढाड दुख्ने पेसेन्ट मेरोमा आउँछ, म हेर्छु, उसलाई म डायग्नोज गर्छु र मेरो तर्फबाट मेरोमा जुन ट्रेनिङ छ त्यसले मलाई यहाँसम्म दिन्छ कि तिमीले दबाई चलाइदेऊ, दबाई देऊ र यो गर्नु त्यो नगर्नु। तर वर्तमान त्यहाँ त्यो ट्रिटमेन्ट खत्तम हुँदैन, त्यसको लागि चाहिँ फिजियोथेरापी आउनु नै पर्छ। उनीहरूले एक्सर्साइजेस प्रोग्राम, कारण ब्याक पेनमा the main कारण के छ भने 90% ब्याक पेन is curable है। त मान्छेले यो बुझ्नुपर्छ कि ब्याक पेनको लागि दबाई मात्रै होइन, the most important त पोस्चर हो। पोस्चर सही छैन भने ब्याकलाई किसिम किसिमको स्ट्रेन आएर we start having back pain. अनि दबाईको माध्यमले मात्रै जाति हुँदैन, मेनली पोस्चर राम्रो राख्नुलाई चाहिँ लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो। अनि सँगसँगै तपाईँको exercise is very very important. Physiotherapist चाहिँ यसमा उनीहरूमा मसहुर हुन्छ, उनीहरूको यसको ट्रेनिङ गरेको हुन्छ, उहाँले बुझ्छ के प्रकारले दिनु, के प्रकारले नदिनु। म एज अ अर्थोपेडिक्स मलाई त्यति साह्रो याद हुँदैन, मेरो ट्रेनिङले दिएको हुँदैन मलाई। म सिक्छु ओभर टाइम, तर म मेरो माने पेसा चाहिँ त्यतापट्टि चाहिँ हुँदैन। र त्यसो गर्दाखेरि फिजियोथेरापी चाहिँ आउँछ नै आउँछ। फर इक्जाम्पल मानिलिनुहोस् ब्याक सर्जरी भयो, यहाँ डक्टर साहबहरूले सर्जरी बेसी गर्नुहुन्छ, हामी ब्याकको अलिक कम्ती नै गर्छौँ। र त्यही भए तापनि त्यो भइसकेपछि नि पेसेन्टलाई रिहेबिलिटेसन त फिजियोथेरापीले नै गर्छ। अगर फिजियोथेरापी नहुँदो हो त त्यहाँदेखि अगाडि कहाँ लाने पेसेन्टलाई, कारण मेरो ट्रेनिङले त मलाई त्यति साह्रो सिकाएको हुँदैन। So this composite approach to medicine is very very vital. र मलाई जति लाग्छ कि फिजियोथेरापी स्टेटमा आयो, हामी स्पेसलिस्टहरू पनि सँगसँगै आयौँ र त्यसले गर्दाखेरि हामीले जुन पेसेन्टको लक्ष्य राखेर उसलाई के बेनिफिट हुनसक्छ त I think कम्बाइनली हामीले अहिलेसम्म राम्रो काम गर्दैछौँ होला र अगाडि अझै पनि गर्दै लान्छौँ भन्ने चाहिँ मेरो त्यो विश्वास छ।
हजुर, as we now try to understand more on lower back pain from Doctor Binita, let me bring in Doctor Pranav. Doctor Pranav, neuro र फिजियोको त झन् एकदमै भाइटल इन्टरडिपेन्डेन्सी छ नि। मतलब अलिकति तपाईँले हामीलाई एउटा सिनेरियो दिन सक्नुहुन्छ when it comes in terms of the practical cases?
Good afternoon सबैलाई। पहिलो कुरा त अब आज हामी मेनली लो ब्याक पेनलाई लिएर हामीले डिस्कस गर्दैछौँ, बट न्युरो सर्जरीमा चाहिँ हामीलाई कसरी ट्रेन गरेको थियो भन्दाखेरि हाम्रो टिचर्सहरूले भन्दाखेरि चाहिँ अब हाम्रो ट्रिटमेन्ट एज न्युरो सर्जन चाहिँ वार्डसम्म मात्रै सीमित छ नि त है। पेसेन्ट आयो, या त हामीले अब या त दबाईले नै ट्रिटमेन्ट गऱ्यौँ या त अपरेसन गऱ्यौँ, त्यहाँदेखि उता सक्यो, अब हाम्रो रोल सक्छ त्यहाँदेखि उता। अब तर पेसेन्ट जब घर जान्छ है, उसको कम्प्लिट जाति हुने, अब ऊ ब्याक टु नर्मल आउनु पऱ्यो नि, या त नर्मल लाइफमा आउनु पऱ्यो, त्यहाँ चाहिँ फिजियोथेरापीको एकदमै ठुलो रोल छ। जस्तो अब for example low back पेनकै कुरा गरौँ, सरले भन्नुभयो अब लो ब्याक पेनले गर्दाखेरि पेसेन्टहरूलाई यहाँ सरले पनि भन्नुभयो एकदमै बेसी पेसेन्ट्सहरू अहिले सानो एजदेखि लिएर ठुलो एजको मान्छेहरू सबैलाई नै लो ब्याक पेनको प्रब्लमहरू इस्युजहरू लिएर आउँछ। सो उनीहरूलाई रिहेबिलिटेट गरेर अब स्कुल जाने, एउटा सानो नानीलाई स्कुल जानेसम्म कसरी बनाउने, एउटा वर्किङ म्यानलाई वापस उसलाई वर्कमा कसरी पठाउने, एउटा हाउसवाइफलाई कसरी उसको घर बढाल्नुसम्म बनाउनु सक्ने। अब हाम्रो रोल त सीमित भइहाल्यो, अपरेसन डिस्क प्रोल्याप्स भएको छ या इन्फेक्सन भएको छ हामीले अपरेट गरिदिउँ, तर ऊ ब्याक टु नर्मल लाइफ कसरी जाने त्यो चाहिँ अब त्यहाँनिर चाहिँ हाम्रो सक्सेस रेट त्यहाँ आउँछ नि खास। अब good surgery does not mean कि पेसेन्ट एकदम राम्रो भएर उसले अपरेसन मात्रै राम्रो भएर त राम्रो हुँदैन, उसको रिजल्ट पनि राम्रो हुनु पऱ्यो, लङ टर्म रिजल्ट। त्यसमा चाहिँ physiotherapy has got a big role to play. अनि न्युरोसर्जरी त it's incomplete भन्छु म चाहिँ विदाउट फिजियोथेरापी। हाम्रो मेजोरिटी 99% पेसेन्ट्सहरूलाई हामी फिजियोथेरापी सजेस्ट गर्छौँ। In fact even before surgery पनि अब जस्तो फर इक्जाम्पल हाम्रो ब्याक स्पाइन इन्जुरिज एकदमै बेसी मात्रामा छ हाम्रो वार्ड्सतिर। सो उनीहरूलाई त हामीले एक्चुली बेड बिफोर सर्जरी त्यो स्टेबिलाइजेसन हुनुभन्दा अगाडि एकदमै नहल्लिनु भनेर हामीले एडभाइस गर्छौँ। तर इभन बेड साइड पनि यदि उसको फिजियोथेरापी भएको छैन भने we have seen that सर्जरीको अगाडि पनि फिजियोथेरापी गरेनौँ भने चाहिँ पछि उसको रिजल्ट्समा डेफिनेटली अन्तर आउँछ है। सो अलिअलि मुभमेन्ट्सहरू गरिरहेकै हुनुपर्छ, त्यो मसल्सको स्ट्रेन्थ मेन्टेन गरेर राख्नुको लागि it is always required. So before surgery त हामी एडभाइस गर्छौँ, आफ्टर सर्जरी त एकदमै म्यान्डेटरी छ। अनि स्पेसली अब लो ब्याक पेनकै जब हामी कुरा गर्दैछौँ, सिक्किममा चाहिँ एकदमै बेसी, जस्तो उहाँ 30% भन्नुहुँदैछ उहाँले त, I think it is more than that. एसटिएनएममा चाहिँ एटलिस्ट मैले एटलिस्ट हाम्रो ओपिडीमा म नोटिस गर्छु ब्याक पेन रिलेटेड पेसेन्ट्सहरू अलमोस्ट 60% भन्दा बेसी छ होला। रिमेनिङ त्यो हेडेक, सिजर्स, ब्रेन ट्युमर्स, इन्फेक्सन्सहरू लिएर आउँछ, बट क्रोनिक ब्याक पेन लिएर चाहिँ मेजोरिटी पेसेन्ट्सहरू चाहिँ ब्याक पेनै लिएर आउँछ। अब यसको कारण मोस्ट लाइकली हाम्रो हिल्ली टेरेन भएर होला, हाम्रो अलिकति इनहेरिटेड जिन्स पनि होला, डिजेनेरेटिभ स्पाइन डिजिज जुन चाहिँ हामीले भन्छौँ, त्यो एकदमै कमन छ। सो जस्तो सरले भन्नुभयो, 90% स्पाइनको प्रब्लम्सहरू क्युरेबल हुन्छ। अनि क्युरेबलमा पनि out of those 90%, another 90% will probably never need surgery. त्यस्तो पनि हुन्छ। हामीले मेजोरिटी पेसेन्ट्सहरूलाई हामीले सर्जरी सजेस्ट गर्दैनौँ। इनफ्याक्ट ठुल्ठुलो डिस्क प्रोल्याप्सहरू पनि आइपुग्छ हाम्रोमा, पेन सिभियर हुन्छ, तर पेनको लागि मात्रै हामीले कोही बेला मेजोरिटी टाइम्समा हामीले सर्जरी सजेस्ट गर्दैनौँ। सर्जरी कहिले सजेस्ट गर्छौँ भन्दाखेरि जब उसको विकनेस आउनु थाल्यो, नमनेस आउनु थाल्यो खुट्टाहरूतिर, ब्ल्याडर जस्तो अब युरिनको कन्ट्रोलहरू डिस्टर्ब हुनु थाल्यो, स्टुल्सको त्यो प्रब्लम्सहरू आउनु थाल्यो, या त एकदमै हड्डीमा डिस्लोकेसनै भएको छ, स्लिपै भएको छ, बोन्सहरू अगाडि पछाडि भएको छ, त्यस्तो कन्डिसन्सहरूमा चाहिँ हामीले सर्जरी सजेस्ट गर्छौँ। When surgery is not there, medications त हामी भन्छौँ नै, तर मेडिकेसनले कम्प्लिट हुँदैन ट्रिटमेन्ट, किनभने त्यो मसलको स्ट्रेन्थ गेन गर्नुको लागि त्यो नर्भ्सले जुन चाहिँ त्यो कन्डक्सन, नर्भ्सहरूको जुन चाहिँ कन्डक्सन हुन्छ, त्यो हड्डीहरूको बिचमा जुन चाहिँ चेप्टिएको हुन्छ, त्यो नर्भ्सको कन्डक्सन रिगेन गर्नुको लागि अनि के भन्छ तपाईँको पोस्चर जुन चाहिँ करेक्सन गर्नुको लागि, त्यो मसल्सको स्ट्रेन्थहरू गेन गर्नुको लागि physiotherapy is absolutely mandatory. So हाम्रो त मेजोरिटी पेसेन्ट्सहरूलाई हामीले विदाउट फिजियोथेरापी त घरै पठाउँदैनौँ।
सो कन्सल्टेसन हुनैपर्छ फिजियोथेरापिस्टको। सो डक्टर विनिता, तपाईँले फिजियोथेरापी डिपार्टमेन्ट हेड गर्नुहुन्छ नि है, and as he is saying that like so many cases pertains with the lifestyle है। अनि आज specifically we are talking about the low back pain होइन है। उहाँले प्रणवज्यूले पनि भन्नुभयो कि म्याक्सिमम् केसेसहरू related with the low back pain हुन्छ भनेर। अलिकति हामी इन्ट्रेन्सिकली बुझ्न चाहन्छौँ क्या, what kind of like postural डिफेक्टले गर्दाखेरि चाहिँ लोवर ब्याक पेन हुन्छ?
हजुर, thank you so much. Good afternoon to everyone है। ल, लो ब्याक पेसेन्ट्सहरू चाहिँ ग्लोबली नै ग्लोबल बर्डन अफ हेल्थ भनेर मानिने गरिन्छ र त्यसरी नै हाम्रो हस्पिटलमा, हाम्रो राज्यमा धेरै धेरै किसिमका यस्ता लो ब्याक पेनका पेसेन्ट्सहरू छन् है। र जब हामी लो ब्याक पेनका कारणहरू जान्न चाहन्छौँ, विभिन्न किसिमले हुन्छ र अन्य किसिम हुन्छ, तर मुख्य प्रमुख रूपले चाहिँ हाम्रो मेकानिकल ब्याक पेन भनिन्छ है। र यो मेकानिकल ब्याक पेन के हो त भन्नाले चाहिँ मेकानिकल ब्याक पेन चाहिँ कस्तो हुन्छ भने हाम्रो जुन मेकानिकल स्ट्रक्चर्स हुन्छ होइन, ब्याकको जस्तो स्ट्रक्चर्समा के आउँदैछ भने हाम्रो क्याप्सुल आउँछ, लिगामेन्ट्स आउँछ, मांसपेशी मसल्स आइन्छ होइन, त हाम्रो ससाना जोइन्ट्स हुन्छ पछाडिका हड्डीका, त्यसलाई चाहिँ फ्यासेट जोइन्ट भनिन्छ होइन। त्यसमा पटक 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 रेपिटेटिभ इन्जुरी जुन भनिन्छ होइन, रेपिटेटिभ इन्जुरी हुन्छ। कोही कोही बेला के हुन्छ, मसल्सहरू तानिन्छ है, ओभरयुज हुन्छ, त्यसमा कम्प्रेसिभ लोड पर्दछ होइन। र कुनै पनि यस सबै कारणले गर्दा के हुन्छ भने हाम्रो मेकानिकल स्ट्रक्चर्सलाई एकदमै बेसी लोड पर्दछ है। जब यो लोड पर्छ त्यहाँदेखि चाहिँ यो परिणामसहित के हुन्छ भने हाम्रो दुखदायी हुन्छ है, हाम्रो ब्याक दुखदायी हुन्छ र यसले कतिवटा हाम्रो डेली एक्टिभिटिज, डेली लिभिङ गर्नु सक्षम हुँदैन है, हाम्रो पेसेन्ट्सहरू सक्षम हुँदैन र ढाड दुख्यो भनेर रेस्ट गरिरहेको हुन्छ। र यसमा पनि के हुन्छ भने जस्तो तपाईँले भनिहाल्नुभयो होइन, पोस्चर इम्ब्यालेन्स, पोस्चरको एकदमै ठुलो भूमिका छ है। जस्तो पोस्चर चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा कर्वेचर है, घुम्ती हुन्छ होइन, त्यो हाम्रो स्पाइनको घुम्ती हुन्छ, त्यसलाई मेन्टेन गर्नु एकदमै जरुरी छ। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो जस्तो हामी प्रोलङ सिटिङ गर्छौँ होइन, जस्तो खेतीबारी गर्नेहरू घोप्टेर निहुरेर काम गर्नुहुन्छ उहाँहरूले होइन, अब सेडेन्ट्री लाइफस्टाइल हुन्छ। अहिले जस्तो इलेक्ट्रोनिक्सको कम्प्युटर, ल्यापटपहरू, हाम्रो मोबाइलहरू सदैवै चलाइरहेको, सानो साना नानीदेखि ठुला ठुलासम्म चलाइरहेको हुन्छ। त्यो यसले गर्दा हाम्रो के हुन्छ, यो नेचुरल घुम्ती र जुन कर्वेचर छ त्यसमा डिफर्मेसन आउन जान्छ। अन्त यसले गर्दा के हुन्छ भने हाम्रो शरीरका जुन मसल्सहरू हुन्छ है, त्यसमा इम्ब्यालेन्स आउँछ। कुनै कुनै मसल चलेको चलेकै हुन्छ र उनीहरू बेसी कन्ट्र्याक्सन गरेर उनमा टाइटनेस आउन जान्छ र कुनै मसल्स त एकदमै विक हुन जान्छ। सो यसको मसलको इम्ब्यालेन्सले गर्दा चाहिँ के हुन्छ, हाम्रो जुन काइनेटिक चेन हुन्छ है, हाम्रो एउटा पोस्चरल एलाइनमेन्टमा हुनुपर्नेमा चाहिँ त्यो बिग्रन थाल्छ। त्यसलाई हामी एनाटोमिकल ट्रेन्स पनि भन्छौँ, एउटा मुभमेन्टको चेन पनि भन्छौँ, एउटा काइनेटिक चेन। काइनेटिक भन्नाले मुभमेन्ट बुझिन्छ है। जब यो मुभमेन्टमै बिगार आउँछ, त्यो मुभमेन्टमा बिगार आएर चाहिँ माल अलाइनमेन्ट भनिन्छ।
सो यसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ बायोमेकानिकल माल अलाइनमेन्ट आउँछ है। र हजुर, दुख्ने हुन्छ है।
मतलब सिम्टम चाहिँ के हुन्छ? दुख्ने हुन्छ?
अन्त सिभियर सिम्टम्समा हामी जान्छौँ। त्यसपछि जस्तो उहाँहरूले कुरा गरिहाल्नु भयो नि, सिभियर सिम्टम्समा चाहिँ कस्तो हुन्छ नि, हाम्रो स्पाइनका बिचबिचमा एउटा भर्टिब्रा हुन्छ होइन, तपाईँको स्पाइनको बिचमा भर्टिब्रा हुन्छ, त्यसको बिचमा पनि डिस्क हुन्छ। हाम्रो डिस्कको मेन फङ्सन्स के हो भन्नाले चाहिँ यसले चाहिँ हाम्रो सक एब्जर्ब गर्छ होइन, सक एब्जर्ब गर्छ, सपोर्ट गर्छ, स्पाइनको एउटा ब्रिज जस्तै काम गर्छ, सपोर्ट पनि गर्छ, सपोर्ट गर्छ र सक पनि एब्जर्ब गर्छ। तर हामीले अघि भनेका कारण हाम्रो सरहरूले, अघिको प्यानलिस्टहरूले भनिहाल्नु, रिपिटेटिभ काम गर्यो, लोडिङ गर्यो होइन, हामीले याद गरेनौँ भने चाहिँ बिस्तारै बिस्तारै यो जुन जेल है, यो एउटा तरल पदार्थ जस्तै हुन्छ जुन चाहिँ सुक्खा हुन जान्छ है, सुक्खा भएर डिजेनेरेसन भन्छ, वेयर एन्ड टियर हुन्छ। र जब सुक्खा हुन्छ र पछिल्लो भागमा, विशेष गरी किन पछिल्लो भन्दा चाहिँ हाम्रो पछाडिको जुन लिगामेन्ट भनिन्छ है, त्यो चाहिँ अलिकति पातला हुँदो रहेछ, टेपरिङ होइन, एउटा तपाईँको क्यारेटको सेप टेपरिङ हुन्छ र त्योबाट चाहिँ पछाडि पछाडि गएर चाहिँ त्यसले काहीँ न काहीँ हाम्रो नसाहरूलाई है, नोसिसेप्टिभ इम्पल्सेस भन्छ, जसमा पेनको माध्यमले चाहिँ हामीलाई पेनको फिलिङ हुन्छ। अन्त त्यो नसालाई चेप्दाखेरि चाहिँ तपाईँले जुन भन्नुभयो यसको सिम्टम्सहरू चाहिँ पेसेन्टले कस्तो भन्नुहुन्छ भने मलाई ढाड त दुख्दैछ दुख्दैछ, तर ढाडसँग मेरो खुट्टासम्म करेन्ट जाँदैछ है, खुट्टासम्म करेन्ट जाने, खुट्टा लाटिने, नम हुने होइन, पोल्ने, सिस्नुले पोलेको जस्तो हुने होइन। कसै कसैमा सिभियरमा त हामीले देखेका छौँ कि मसल्सहरू एकदमै सुक्न जान्छ है। मसल्सहरू जब सुक्छ उसले जोर्नीलाई राम्रो पक्रिनु सक्दैन, किन मांसपेशी नै हो जसले चाहिँ जोर्नीलाई पक्रेर राम्रो मुभमेन्टहरू गराउँछ। तर जब मांसपेशी नै सुक्न जान्छ, एट्रोफी भनिन्छ त्यसलाई होइन, एट्रोफी हुन जान्छ र उहाँहरूले हिँड्नु डुल्नु है, ब्यालेन्समा पनि एकदमै बिगाड आउन थाल्छ। यो त थियो हाम्रो मेकानिकल ब्याक पेन होइन, जुन मेकानिकल ब्याक पेन भन्छ, कर्वेचरले गर्दा, लोडिङले गर्दा यो सबै। तर यो साथसाथमै हाम्रो नन मेकानिकल ब्याक पेन पनि भन्छौँ है। त्यसमा चाहिँ जस्तो इन्फेक्सन भयो, इन्फ्लेमेसन भयो है, यस्ता लक्षणहरू चाहिँ कस्तो हुन्छ भने उहाँहरूले पनि कुरा गर्नुभयो। त्यसको बारेमा हामीले एकदमै जरुरी छ रेड फ्ल्याग्स, कुन पेसेन्ट हामीले लिने, कुन पेसेन्ट हामीले लिनु हुँदैन है, त्यो चाहिँ हाम्रो एकदमै ज्ञान हुनुपर्छ। रेड फ्ल्याग्समा चाहिँ कस्तो हो भने तपाईँलाई एकदमै अकस्मात नो एउटा पर्सिस्टेन्ट एउटा ज्वरो आइरहेको छ होइन, ज्वरो आइरहेको छ, तपाईँको वजन तौल घट्नु थालेको छ है। अन्त के हुन्छ भने यसमा तपाईँको युरिन है, ब्ल्याडर बलमा पनि सिम्टम देखाउनु चाहन्छ। त यस्तो रेड फ्ल्याग्सहरू हामीले जान्नु पऱ्यो भने चाहिँ, यस्तो लक्षणहरू हामीलाई याद भयो भने चाहिँ यो लक्षणहरू चाहिँ हाम्रो अन्य स्पेसलिस्टहरू, अन्य डिपार्टमेन्ट हुन्छ, अन्य डिपार्टमेन्टका स्पेसलिस्टहरूले चाहिँ हेर्ने गर्नुहुन्छ। त्यो चाहिँ हामीले एकदमै शीघ्रै हामीले रिफर गरिहाल्नुपर्छ अगर हाम्रोमा आउनुभयो पनि त्यस्तो कुरा हुन्छ। यो चाहिँ मेकानिकल र नन मेकानिकल ब्याक पेनको कुरा थियो हजुर।
सर, तपाईँलाई सोध्न चाहन्छु है, कतिको अवेरनेस आइसकेको छ स्पेसली मानिसहरूमा यो फिजियोथेरापीलाई लिएर जस्तो लाग्छ हजुरलाई?
For the last 45 years भनौँ न है, जति मैले हेरेँ सिक्किममा र अहिले देख्दा डेफिनेटली मान्छेले फिजियोथेरापिस्टको जुन फाइदा छ त्यो त मान्छेले प्रायः बुझिसकेको छ। एन्ड यति राम्रो माने राम्रै पनि हो एक प्रकार, कारण कति पेसेन्ट आजकल हाम्रोमा नआएर सिधै फिजियोथेरापिस्टमा जान्छ। पहिला एउटा थियो ट्रेनिङको कि पहिला स्पेसलिस्ट देखाएर त्यहाँदेखि फिजियोथेरापिस्टमा जान्थ्यो। त अहिले त प्रायः कति त्यसको माने के हो भने मान्छेलाई यो भएको छ कि फिजियोथेरापिस्टले यसले चाहिँ सायद हामीलाई राम्रै गर्छ भने, कारण मान्छेले त्यो स्पेसलिटी लिनु पऱ्यो नि, त्यो जुन त्यो मेडिकल जुन अप्रोच छ it has change. So I feel सिक्किममा चाहिँ कम्पेयर टु अब देशमा हेरौँ, overall if you look in India, big सिटिजमा छ फेसिलिटिजहरू है, तर आमतौर फिजियोथेरापी पर से त फिजियोथेरापिस्टले बेसी गरेको पनि छैन त्यहाँनिर, किनभने नम्बरको कुरा आयो। अनि most of the specialist like orthopedic सर्जन्सहरू भने उनीहरूले आफू नै यो कति कति जानेकोमा प्रायः गर्छ। हाम्रो सिक्किम चाहिँ एउटा स्टेट हो जहाँनिर we involve the physiotherapist. अनि मलाई लाग्छ कि overall people have taken it very positively. अन्त I think that's why because of that अब किन चाहिँ ओपिडीमा पेसेन्ट बढ्दैछ, के कारण आएको आएकै छ, नम्बर्स have gone up, एकदमै highly gone up, and because also the problems have gone up है।
Because also of the awareness, like
So the awareness, the people have now found it works, and I'm happy to say that physiotherapy is really picked up in the state. सबैजनाको मुखमा चाहिँ आजकल पेसेन्टहरू आएर सबले कुरा पनि गर्छ त्यसको बारेमा।
सो मिस्टर थाकेला, तपाईँलाई सोध्न चाहन्छु होइन, so what do you think policy लेभलमा स्पेसली है, किनभने you are heading an association also होइन, पोलिसी लेभलमा चाहिँ फिजियोथेरापिस्टलाई अझै मोर भाइब्रेन्ट, फिजियोथेरापीलाई अझै भाइब्रेन्ट बनाउन होइन, कस्तो कस्तो चाहिँ हुनुपर्ने डिसिजन्सहरू जस्तो लाग्छ तपाईँलाई?
अब विगत र अहिले वर्तमानको कुरा गर्नु पर्दाखेरि विगतमा चाहिँ फिजियोथेरापी सर्भिसेस भनेको बित्तिकै तपाईँले टर्सरी केयर सेन्टरमा मात्रै पाउनुहुन्थ्यो। सपोज कहीँ बस्तीमा फिजियोथेरापी सर्भिस चाहियो भने पनि कि तपाईँहरू गान्तोक आउनु पर्थ्यो कि सिलगढी जानु पर्थ्यो। र अहिले वर्तमानमा चाहिँ के छ भने चाहिँ अब सरकारले फिजियोथेरापिस्टहरू पिएचसी लेभलमा एपोइन्ट गरिदिएको हुनुको कारणले गर्दाखेरि चाहिँ बस्तीमा पनि फिजियोथेरापी सर्भिस चाहियो भने पनि उहाँहरूले गाउँ घरमै बसेर फिजियोथेरापीको लाभ उठाउनु पाइरहेको छ अहिले। र अर्को चाहिँ के छ भने चाहिँ अहिले हामीले फिजियोथेरापी भनेको बित्तिकै चाहिँ हस्पिटल र स्पोर्ट्स भनेर मात्रै त्यहाँ मात्रै सीमित छ। र अझै फिजियोथेरापिस्टहरूले चाहिँ इन्डस्ट्रियल हेल्थ भनेको बित्तिकै कतिजना गभर्मेन्टमा काम गर्ने, कतिजना वाइट कलर जब हुने, सेडेन्ट्री लाइफस्टाइल भएको मान्छेहरूलाई चाहिँ प्रिभेन्टिभ लेभलमा पनि काम गर्नु सकिन्छ। र अर्को चाहिँ स्कुल हेल्थमा अघि उहाँहरू सबैजनाले भन्नुभयो स्कुल हेल्थमा, किनभने अहिले चाहिँ मोबाइल ग्याजेट्स अरू इलेक्ट्रोनिक ग्याजेट्सहरूले को कारणले गर्दाखेरि चाहिँ एकदमै पोस्चरल डिफर्मिटिज ज्यादा आउनु थालेको छ। र स्कुल हेल्थको लागि पनि हामीले पोलिसी बनायौँ भने पनि चाहिँ हामीले यो ब्याक पेन या त फिजियोथेरापी कुनै पोस्चरल रिलेटेड प्रब्लम्सहरूले चाहिँ हामीले प्रिभेन्टै गर्नु सकिन्छ। र अर्को चाहिँ फार्मर हेल्थको लागि, किन फार्मर हेल्थको लागि चाहिँ किन कुरा गरेको भन्यो भने चाहिँ हाम्रोमा कस्तो खालको पेसेन्ट आउँछ भन्यो भने चाहिँ सपोज कोलिस फ्र्याक्चर भएर उसको हातको या त कुनै डिस्क स्लिपहरू भएर या त फ्रोजन सोल्डर भएर चाहिँ फार्मर्सहरू आउँछ। र फार्मर्सहरू चाहिँ उनीहरूले गाई पालन गरिरहेको हुन्छ र कोलिस फ्र्याक्चर भएको कारणले, फ्रोजन सोल्डर भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले गाई दुहुनु सक्दैन र गाई दुहुनु नसक्दाखेरि चाहिँ उहाँहरूले गाई नै बेचिदिन्छ र उसले चाहिँ त्यो फार्मर कामै छोडिदिन्छ उसले। र हामीले पोलिसी लेभलमा यो कामहरू गऱ्यौँ भने पनि चाहिँ एकदमै गाउँले मान्छेदेखि लिएर सबैजनालाई एकदमै यसले बेनिफिट गर्छ जस्तो लाग्छ मलाई।
सो स्पोर्ट्समा चाहिँ कस्तो रोल आउँछ, specially when we talk about physiotherapy नि, होइन?
फिजियोथेरापी पर से इन स्पोर्ट्स भन्नेले स्पोर्ट्समै चाहिँ बेसी डेभलप भएको थियो फिजियोथेरापी। स्पोर्ट्स पर्सन चाहिँ जहिले पनि फिट हुनुपर्छ है। हाम्रो मान्छे आम जनसाधारणको कन्सेप्ट चाहिँ कस्तो छ भने म स्पोर्ट्स फिट हुनुको लागि खेल्छु भनेर। तर तपाईँ कुनै पनि कम्पिटेटिभ लेभलको स्पोर्ट्स खेल्नुहुन्छ, तपाईँ फिट छैन भने खेल्नै सकिँदैन। सो त्यो एउटा स्पोर्ट्स विदाउट इन्जुरी खेल्नुको लागि चाहिँ त्यहाँनिर फिजियोथेरापीको इन्टरभेन्सन धेरै जरुरी हो। हुन त त्यहाँ पनि थुप्रो कम्प्रिहेन्सिभ हेल्थ केयर सिस्टम जस्तै त्यहाँ पनि थुप्रो सपोर्ट स्टाफहरू हुनुहुन्छ जसले मसलको लागि ट्रेनर्स हुनुहुन्छ है, अरू बायोमेकानिकल एनालिसिस्टहरू पनि हुनुहुन्छ। तर एकजना मान्छेले यो गेम खेल्नु उसको शरीरको क्षमता कतिको ठिक छ, यो पर्टिकुलर पर्फर्मेन्स दिनुको लागि उहाँको फिजिकल क्षमता ठिक छ कि छैन, त्यसको जाँच गरेर अगर इनएडिक्वेसिज भेट्यो भने त्यसलाई रेक्टिफाई गरेर मात्रै त्यो प्रपर गेममा पठाइन्छ। अदरवाइज उहाँलाई पहिला रिहेबिलिटेसन चाहिन्छ, त्यो पछि मात्रै गेममा जान्छ।
सो सिक्किममा स्पोर्ट्समा मतलब every sports has a physiotherapist?
Mostly.
So Doctor Pranav, what is your closing remark? अब यति भास्ट सब्जेक्ट छ है, यति छोटो समयमा समेट्नु पोसिबल छैन। So what is your closing remark?
Closing remark, म त अब मेनली हाम्रो पब्लिकलाई नै म अलिकति अवेरनेसकै हिसाबले म बताउन चाहन्छु। हाम्रोबाट अब यस अब जस्तो डक्टर थाकेलाले भन्नुभयो आजकल पिएचसी लेभलसम्म फिजियोथेरापिस्टहरू पुगिसकेको छ र पनि तर कतिजना पेसेन्टहरू आउनुहुन्छ क्या मेरोमा, म दबाई लेखेर घर पठाइदिन्छु, फिजियोथेरापी गर्नुहोस् है भनेर म पठाइदिन्छु। तर अब यस उनीहरू फर्किनुको हतारले होला या हस्पिटलमा देखाउने टाइम पाउनुहुन्न, उहाँहरूले अलिक भिडभाडै हुन्छ, अनि पिएचसीमा पनि अब अलिक टाढै होला गाउँतिर, उहाँहरूले गर्नु सक्नुहुन्न क्या। त्यस्तोमा चाहिँ फेलियर रेट्स बेसी देख्दैछु म नि। उहाँहरू फेरि ब्याक आउनुहुन्छ, मेरो जाति नै भएन सर, तपाईँले लेखेको दबाईले जाति भएन भनेर आउनुहुन्छ। सो फिजियोथेरापीलाई चाहिँ अझै पनि मान्छेहरूले अलिकति सिरियसली लिनु, अझै पनि के गाउँ बस्तीको मान्छेले अलि पनि त्यो हिसाबले सोच्नु भएको छैन। तर अब उहाँहरूले चाहिँ एक्चुली फिजियोथेरापी चाहिँ के हो सायद उहाँहरूले बुझ्नु भएको छैन। It's a whole different science. त्यो हाम्रो एमबिबिएस भन्दा अलग पढाइ हो नि। जस्तो हामीले 5 वर्ष पढेको छौँ, उहाँहरूले पनि 4-5 वर्ष पढेको छ, बिपिटी पढ्छ, त्यहाँदेखि उता एमपिटी पढेर आउनुहुन्छ, हामीले जसरी एमडी एमएस गरेर आउँछौँ, त्यहाँदेखि उता पिएचडीहरू पनि गर्नुहुन्छ होइन। सो होल डिफ्रेन्ट साइन्स हो। सो त्यसलाई अलग सम्झिनु भएन। फिजियोथेरापीलाई ट्रिटमेन्ट मतलब दबाई या सर्जरी मात्रै होइन, फिजियोथेरापीलाई पनि ट्रिटमेन्टै मानेर जानु पऱ्यो सबैले। अनि कुन कुन बिमारी हुन्छ, कस्तो कस्तो बिमारी हुन्छ, त्यसमा पनि अलिकति मान्छेहरूले इग्नोरेन्स लेभल पुरा हाई छ हाम्रोमा। पेसेन्टहरू जब आइपुग्छ, स्पेसली गाउँबस्तीबाट जब आइपुग्छ, एल्डरली मान्छेहरू जब आइपुग्छ, एकदमै सिभियर कन्डिसन भइसकेको स्टेटमा आइपुग्नुहुन्छ क्या। सो I think गाउँघरमा पनि even if they can't come to Gangtok है, गान्तोक जस्तो सहरमा या डिस्ट्रिक्ट हस्पिटलसम्म पनि आउनु सकेन भने अहिले जस्तो डक्टर थाकेलाले भन्नुभयो, पिएचसी लेभलसम्म फिजियोथेरापिस्ट छ। यदि उहाँ पनि त्यहाँ पनि गएर यदि उहाँहरूले देखाउनु सक्नुभयो र अर्ली लेभलमै कुनै ठुलो प्रब्लम यदि प्रिभेन्टिभ लेभलमै, होइन त, उहाँहरूले जसरी भन्नुभयो प्रिभेन्टिभ लेभलमै उहाँहरूले क्याच गर्नु सक्यो भने त्यो सिभियरिटी, त्यत्रो सिभियरिटी लेभलमा सायद पुग्दैन होला त्यो पेसेन्टको, होइन। सो हो, त्यो चाहिँ अलिकति हाम्रो पब्लिकले अलिकति बुझ्नु पऱ्यो, हाम्रो पेसेन्ट्सहरूले बुझिदिनु पऱ्यो। अनि अर्को जस्तो डक्टर थाकेलाले भन्नुभयो है, अहिले गाउँबस्तीमै फेसिलिटिजहरू छ। अब हाम्रो गभर्मेन्टकोबाट पनि अहिले त धेरै सपोर्ट छ, फिजियोथेरापिस्टहरू धेरै
अपोइन्ट भएको छ।
अपोइन्ट भएको छ गभर्मेन्ट सर्भिसमा। अब अझै I think हाम्रो फिजियोथेरापिस्टहरूलाई अलिकति अझै एक्सपोजर बाहिरतिर पनि यदि गभर्मेन्टको तर्फबाट बाहिरतिर अलिकति पठाउने प्रोग्राम्सहरू पायौँ, इन्टरनेसनल लेभल्समा पनि यसो देखेर आउनुभयो या सिकेर आउनुभयो भने हाम्रो पब्लिकले धेरै बेनिफिट गर्नेछ। अनि स्पेसली अब हाम्रो डक्टर थाकेला, डक्टर मनोज खड्का हाम्रो एसटिएनएमको डक्टर हुनुहुन्छ, डक्टर विनिताहरू हुनुहुन्छ। हामी चाहिँ we are working towards एउटा रिहेबिलिटेसनको एउटा सेन्टर नै अब यदि पोसिबल भयो भने एउटा पर्टिकुलर एरिया। अब हस्पिटलमा के हुँदैछ अहिले भने बेड्स कहीँ छैन। अब फिजियोथेरापी भनेको कमसेकम मन्थ्समा चल्छ है, एटलिस्ट भनेको नि 15-20 days, maybe 1 month। कोही प्यारालाइजै भएको पेसेन्टलाई त 6 मन्थ्स, 7 मन्थ्ससम्म फिजियोथेरापी गर्नुपर्छ। सो यदि गभर्मेन्टको तर्फबाट अलिकति यस्तो रिहेबिलिटेसन सेन्टर यदि खोलियो जहाँनिर चाहिँ पेसेन्ट बसेर लङ टर्म थेरापी डेली बेसिसमा गर्नु सक्छ, सो त्यो चाहिँ एकदमै बेनिफिसियल हुनेवाला थियो।
राइट। सो डक्टर देवान, तपाईँको क्लोजिङ कमेन्ट लिन चाहन्छु, तर त्योभन्दा अगाडि एउटा मेरो अब्जर्भेसन के छ भन्दाखेरि चाहिँ जस्तो डक्टर प्रणवले भन्नुभयो कि ग्रासरुट लेभलमा अवेरनेस जस्तै अझै पनि आउनु बाँकी नै छ भन्नुभयो नि है। So I think the role of ASHA workers, health workers comes very like prominently here. So उहाँहरूलाई पनि एटलिस्ट अलिकति फिजियोथेरापीको एस्पेक्टको बारेमा ट्रेनिङ, ओरिएन्टेसन गरायो भने चाहिँ जनमानसलाई बुझाउन सजिलो पर्छ जस्तो लाग्छ। यो मेरो अब्जर्भेसन हो। तपाईँको क्लोजिङ कमेन्ट के छ?
I think तपाईँले जस्तो भन्नुभयो नि, अघि मैले सुरुमा भने, मेडिकल ट्रिटमेन्ट दिनु is a team work, okay? So every department, every facilities are interrelated. So when we come to physiotherapy, जहिले हामी आउँछ, physiotherapy is a treatment which doesn't involve much medicine. It's a treatment through physical activities. यसको लक्ष्य त त्यही हो नि त है। अन्त त्यो चाहिँ के हुन्छ भने that is actually most of the time फिजियोथेरापीको, specially हामी सर्जन्सहरूको चाहिँ हाम्रो चाहिँ एन्ड ट्रिटमेन्टको पिरियड हो त्यो चाहिँ, when रिहेबिलिटेसनको कुरा आउँछ। र मेनी अफ this problem चाहिँ त्यो उहाँले भने जस्तो नै ग्राउन्ड लेभलमा त्यो पुगेको छैन। What I believe is, मैले अघि पनि साथीसँग कुरा गर्दै थिएँ कि concept of physiotherapy, concept of preventive medicine, not only curative है, has to be brought down to the grassroots levels also. And where we could do is that school should also take up some activities. त्यहाँबाट हाम्रो नानीहरू त्यहाँबाट बढ्दैछ। This is where the information go. So if the स्कुलभित्र पनि some of the preventive activities of the benefits of doing a physiotherapy, जस्तो उहाँले भन्नुभयो कि टाइममा नै भेट्यो भने यो पछिपट्टि एक्युट भएर हाम्रोमा आउनु पर्दैन। त्यो नहुनुको लागि one area I feel is important is that. अर्को चाहिँ के हुन्छ भने we could go to community level. अब हाम्रो जिपियुहरू छँदैछ तपाईँको, जिपियुमा if you can make small teams which is combined, not only the specialist only, the physiotherapist combined, integrated सर्जरीमा if you can go पञ्चायतहरूलाई लिएर अवेरनेस प्रोग्रामहरू गर्छ। जस्तो हामी हेल्थको अवेरनेस गर्छौँ है। एक टाइम थियो म माथि एसटिएनएममा हुँदा मैले इमर्जेन्सी मेडिसिनमा इन्ट्रेस्ट बहुत लिएको थिएँ र हामी कुना कुना सिक्किममा गएर हामीहरू डक्टर नामग्यालहरू हामी गएर we used to talk about how to give first aid, because हामीले के सोच्छौँ, first aid is where it begins at home, it doesn't come in the hospital. So yes, likewise also यो फेसिलिटिज पनि हामीले त्यो प्रकारले that exercise, school involvement, community involvement गऱ्यौँ भने डेफिनेटली हामी बहुत अगाडि बढ्न सक्छौँ, कारण हाम्रो सानो स्टेट छ एन्ड एभ्रिथिङ is possible चाह्यो भने। So if People in administration look over this, I think that will be very important.
यो फिजियोथेरापी चाहिँ एकदमै एउटा भास्ट सब्जेक्ट हो है। र अब यो कन्क्लुडिङ रिमार्क्समा म यही भन्न चाहन्छु कि जस्तो पेसेन्ट्सहरू क्वालिटी अफ लाइफ भनिन्छ नि, अब जिउनु त हामी जीवन त निकै लामो पनि हुन्छ, तर जब हाम्रो क्वालिटी अफ लाइफ राम्रो गर्नु, क्वालिटेटिभ लिभिङ होइन, बाँच्नु त बाँच्यो तर ओछ्यानमै त्यो त भएन है। एउटा लाइफमा हाम्रो एउटा प्रोडक्टिभिटी हुनुपर्छ। यो कुनै योगदान हाम्रो फ्यामिलीमा, हाम्रो सोसाइटीमा कुनै योगदान गऱ्यो भने यो त्यो लाइफ चाहिँ I think it's more no definable and meaningful. So त्यसरी नै यो फिजियोथेरापीको अहिले त हाम्रो पढेर आउनेहरू पनि निकै नै हुनुहुन्छ, तर उहाँहरूलाई जस्तो गाउँ बस्तीमा सरहरूले भनिहाल्नुभयो sensitization, awareness, school health, industrial health उहाँले भन्नुभयो होइन। सो सारैतिर हाम्रो फिजियोथेरापिस्टहरूको सर्भिस पाए चाहिँ के हुन्छ भने गाउँ गाउँमा चाहिँ जस्तो उहाँले भन्नुभयो इक्जाम्पल है, दुध दुहुने पेसेन्ट्सले हातै नचल्दा काम उहाँको के भयो, प्रोडक्टिभिटी एकदमै कम्ती भएर। सो इकोनोमिक यहाँ चाहिँ हाम्रो इकोनोमिक कन्सर्न्स पनि आउँछ, जस्तो उहाँले खेतीपाती गर्नु भएन, उब्जाउै गर्नु सकेन, त्यही बेचेर घरमा केही होइन पैसा कमाउनुहुन्थ्यो भने त्यो नगर्नु सक्दा के हुँदैछ भने उहाँको इकोनोमिक बर्डन हुँदैछ। सो हामीले यसलाई इकोनोमिक बर्डनसम्म पनि रिलेट गर्नु सक्छौँ है। जसरी हामी फिजियोथेरापी गऱ्यौँ, प्रिभेन्टिभ फिजियोथेरापी पनि एकदमै इम्पोर्टेन्ट हो होइन। सिम्पल एक्सर्साइजेसले गर्दा पनि जस्तो हाम्रो फ्लेक्सिबिलिटी, लचकता भनिन्छ होइन, त्यो फ्लेक्सिबिलिटी बढ्छ। ढाडमा एकदमै जस्तो हाम्रो लो ब्याक पेनकै टपिक लियौँ भने चाहिँ ढाडमा एकदमै प्रेसर कम्ती हुन्छ। सिम्पल रेमिडियल एक्सर्साइज, हामी चाहिँ यहाँ एक्सर्साइज फेरि म दोहोऱ्याउँछु, रेमिडियल एन्ड साइन्टिफिक एक्सर्साइजेस है, त्यो जान्नु। जस्तो एक्सर्साइज त घर घरमा पनि गरिरहेको छ, तर कुन टिस्युज फल्टमा छ, कुन स्ट्रक्चर फल्टमा छ, त्यो आइडेन्टिफाई गर्नु एकदमै जरुरी छ है। कहिलेकाहीँ जस्तो लो ब्याक पेनमा हाम्रो नसामा पुरै टेन्सन भइरहेको हुन्छ, तर सिम्पल यो नर्भको स्ट्रेचिङ है, त्यसलाई हामी न्युरोडाइनामिक्स भनिन्छ है, न्युरल एक्सर्साइजेस है, त्यो कन्सेप्ट छ न्युरल एक्सर्साइजेस है। एक्सर्साइज त गर्दैछु तर जोड्नेको लागि गर्दैछु कि न्युरलको लागि गर्नु पनि, कि हामीले मांसपेशी पो सुकेर मांसपेशीको लागि गर्नु हो कि, त्यो इम्पोर्टेन्ट आइडेन्टिफाइङ, यसलाई भन्छ स्ट्रक्चरल डायग्नोसिस है। स्ट्रक्चरलाई आइडेन्टिफाई गरेर त्यहाँदेखि चाहिँ हामीले त्यसको चाहिँ हामीले एक्सर्साइज गऱ्यौँ भने त्यो एकदमै पेसेन्ट्सहरूलाई चाहिँ राम्रो हुनेछ है। सो अहिले पनि हाम्रो क्वालिटी अफ लाइफ राम्रो हुनुपर्ने हो र हामी सबै हाम्रो श्रोतावृन्दहरूलाई, दर्शकवृन्दहरूलाई एकदमै एउटा निरोगी र एउटा मिनिङफुल, एउटा पर्पसफुल लाइफ भनिन्छ, त्यसको हामी उयो गर्दैछौँ।
Right, thank you so much to all the panelist है। अति नै हामीले फिजियोथेरापीलाई लिएर ज्ञानवर्धक कुराकानी गरेका छौँ, हामीले धेरै कुरा बुझेका छौँ आज है। अनि भविष्यमा पनि हामी यसलाई निरन्तरता दिनेछौँ र अन्य डिस्कसन्स पनि हामी लिएर आउनेछौँ। Thank you to All Sikkim Physiotherapist Welfare Association and thank you to the HODs है, एन्ड thank you Pramod. अनि तपाईँलाई म जानकारी गराउन चाहन्छु कि 8 अफ सेप्टेम्बरमा वर्ल्ड फिजियोथेरापी डे पालन भइरहेको छ र तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने we feel that this should reach to the grass root level अनि सबै मानिसहरूले फिजियोथेरापीको कन्सेप्ट बुझ्न अति नै आवश्यक छ। र आउने एपिसोडमा तपाईँहरूलाई थाहा छ कि नेसनल फ्यामिली हेल्थ सर्वे 5को अनुसार सिक्किममा एनिमियाको केसेस धेरै नै बढेर गइरहेको छ र यसको प्रिभेन्टिभ मेजर्सहरू के छ, यो बारे हामी अन्य डक्टर्सहरूसँग चर्चा परिचर्चा गर्नेछौँ। But for now, with Pranam Pradhan and Ashish Gurung, this is Nirmal saying goodbye and thanks for watching Sikkim Chronicle.